प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार शिक्षा र स्वास्थ्य क्षेत्रलाई उन्नत बनाउन कटिबद्ध रहेको बताउँदै यो अभियानमा समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि महत्त्वपूर्ण रहेको जनाएका छन्। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पहिलो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विगतको अव्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको गुनासोप्रति कटाक्ष गर्दै प्रतिष्ठानको स्थापना र पोखरामा जनशक्ति उत्पादन हुनु देशको प्रगतिको स्पष्ट उदाहरण भएको बताए। उनले पोखरामै 14 जना बिरामीको सफल मृगौला प्रत्यारोपण भएको विषयलाई विशेष उपलब्धि भएको उल्लेख गर्दै नेपाल जस्तो ज्ञान र खोजीको भूमिमा आधुनिक चिकित्सा क्षेत्र सुरु हुनु गौरवको कुरा भएको स्मरण गराए। प्रधानमन्त्री ओलीले सूचना प्रविधि र कृत्रिम बुद्धिमत्ताको उपयोग मार्ग विकासको नयाँ उचाइमा देशलाई लैजाने प्रतिबद्धता व्यक्त गर्दै चीनले आफ्नो जनसङ्ख्या गरिबीको रेखामुनिबाट उठाउन गरेको प्रयासलाई उदाहरण दिँदै नेपालले पनि त्यस्तै आत्मनिर्भर र सङ्कल्प देखाउनु पर्नेमा जोड दिए। प्रधानमन्त्रीले दीक्षित विद्यार्थीलाई इमान्दार, आदर्शवान र समाजका लागि उपयोगी बन्न प्रेरित गर्दै उनीहरूले अभिभावक र संस्थाको लगानीको प्रतिफल दिने विश्वास व्यक्त गरे। प्रतिष्ठानबाट एमडी र एमएसमा उत्तीर्ण भएका 38 विद्यार्थीलाई दीक्षित गर्दै उत्कृष्ट प्रदर्शन गरेका विद्यार्थीलाई पदक वितरण गरियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको उपस्थितिमा रहेको समारोहमा स्विडेनका मान्गुस बिग्रेन्सले दीक्षान्त भाषण दिएका थिए। प्रतिष्ठानका उपकुलपति डाक्टर डुकु बहादुर छेत्रीले अस्पतालमा 50 शय्याको आकस्मिक विभाग सञ्चालनको तयारी भइरहेको जानकारी दिए। प्रधानमन्त्री ओलीको मन्तव्यले सरकारका प्राथमिकताका विषय स्पष्ट पार्दै शिक्षा र स्वास्थ्यमा सुधारका लागि ठोस योजना अघि सारेको देखाउँछ। सरकारको प्रयासले अबको नेपाललाई उन्नति र प्रगतिमा अघि बढाउन सक्ने आशा गरिएको छ।